तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँको यो कान्तिपथमा आइपुगेका छौँ। कान्तिपथको यो निर्वाचन आयोगमा हामी आउँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिवज्यूलाई हामीले भेटेका छौँ र उहाँहरूको यो सङ्गठनको बारेमा चाहिँ उहाँहरू निर्वाचन आयोगमा आइपुग्नु भएको छ। यो विषयलाई लिएर चाहिँ उहाँहरूसँग कुराकानी गर्नेछु र कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव मणि पापु लिम्बूज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। जय मंगोल।
यहाँहरू जुन रूपमा राजनीतिक एउटा यात्रालाई बेजोडले अगाडि बढिराख्नु भएको छ, यसै क्रममा चाहिँ अब निर्वाचन आयोगमा पनि आइपुग्नु भएको छ। यहाँ उपस्थित हुनुको कारणहरू बताइदिनुहोस् न।
यो जुन हामीले भर्खरै गत 2080 मङ्सिर 9, 10, 11 गते जुन ऐतिहासिक छैठौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसके पश्चात हामीले महाधिवेशनबाट पारित भएका कुराहरू र विधानलाई पनि अद्यावधिक गर्नुपर्ने कुराहरू हुन्छ र त्यही विधानलाई चाहिँ निर्वाचन आयोगले जति पनि मागेको कुराहरू हामीले त्यहाँ बुझाएका थियौँ र यही विषयमा लगभग हामीले योभन्दा अगाडि पनि आएर हामीले बुझ्ने गरेको थियो। तर यहाँ उपनिर्वाचन लगायत विभिन्न कारणले गर्दाखेरि पनि आयोगले अहिलेसम्म त्यो जुन महाधिवेशनबाट जुन हामीले बुझाएको जुन डकुमेन्ट्सहरूलाई चाहिँ क्लियर गरेर होइन उहाँले नबुझाएको, हामीलाई जानकारी नदिएको अवस्थाहरू थियो र त्यही विषयमा आज पनि पुनः फेरि म चाहिँ पूर्वबाट केन्द्रीय कार्यालयसम्म आउँदाखेरि कम्तीमा पनि आयोगमा गएर यो सङ्गठनको गतिविधिलाई महाधिवेशनबाट पारित भएको कुराहरूलाई स्थानीय तहसम्म पुर्याउनु पर्ने भएको हुनाले त्यो जुन विधान जुन अध्यावधिक निर्वाचन आयोगले गर्यो कि गरेन भन्ने कुरामा केही कुराहरू बुझेर अब त्यो चिजहरूलाई चाहिँ स्थानीय तहसम्म पुर्याउन सहज होस् भन्ने हिसाबले चाहिँ यही कुराहरू बुझ्नको निमित्त निर्वाचन आयोग हामी केन्द्रीय नेताज्यूहरूसँग चाहिँ हामी उपस्थित भएका छौँ।
ए तपाईँहरू यहाँ आइपुग्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ सम्पन्न भइसकेको रहेछ कि के रहेछ?
त्यो चाहिँ हिजो 2078 सालबाट नै केही राजनीतिक दलहरूले महाधिवेशन गरेर बुझाएको चिजहरूलाई पनि अहिलेसम्म पनि फाइलहरू क्लियर भइसकेको नभएको कुराहरू बताउनु भएको छ र त्यो बाँकी नै फाइलहरू छ र तपाईँहरूको पनि अब केही समय चाहिँ लाग्छ भन्ने खालको कुराहरू आइराखेको छ। यो चाहिँ अब किन यस्तो भयो त भन्ने खालको कुराहरूमा हामीले यो क्वेसन गर्दाखेरि अब निर्वाचन आयोगको पनि अब विभिन्न निर्वाचन होइन देखि लिएर 2079को निर्वाचन अनि उपनिर्वाचन होइन लगायत विभिन्न कामहरू गर्ने पर्ने भएको हुनाले त्यो चाहिँ अहिलेसम्म यो नभएको अवस्था हो र अब हामी चाँडै नै गर्छौँ भन्ने खालको कुराहरू चाहिँ हामीले आश्वासनहरू पाएका छौँ।
यो कुराहरू चाहिँ अब तपाईँहरू त निरन्तर रूपमा यहाँ आइराख्नु भएको हामीले देख्न सक्छौँ।
हजुर हजुर
तपाईँहरूको जुन निरन्तरता छ, जुन चाहिँ जनताको घरमा पनि पुगिराख्नु भएको छ र यो आयोगमा पनि बारम्बार आइराख्नु भएको छ।
हजुर हजुर।
यो सँगसँगै चाहिँ अब तपाईँहरूको यो अनुशासनपूर्ण एउटा राजनीतिक यात्राले चाहिँ तपाईँहरूलाई चाहिँ कतातर्फ पुर्याउँदैछ?
होइन, अब हामी त अब हिजो लोकतन्त्र होइन धर्मनिरपेक्ष र प्रान्तीयतालाई विश्वास गर्ने एउटा राजनीतिक दल भएको र हिजो महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले पनि होइन जीवनभर अब सङ्घर्ष गरेर व्यक्तिगत रूपमा चाहिँ नि अब 5 दशकभन्दा 5.5 दशक अगाडि र साङ्गठनिक रूपमा चाहिँ 3.5 दशकबाट होइन हिजो चाहिँ सङ्गठन यो लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्नुपर्छ र यो देशको मूलवासी मंगोल समुदायहरूको अस्तित्व अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हैसियतले सङ्गठन अगाडि बढिरहेको अवस्था र अहिले हामी पनि अब यही विषयलाई लिएर होइन जनताको घर दैलो पुग्ने, जनता समक्ष चाहिँ अब यिनै कुराहरूलाई चाहिँ अब लगेर जाने होइन र आयोगमा पनि आउने होइन र सम्बन्धित निकायहरूमा पनि अब कम्तीमा पनि यो विषयवस्तुलाई उठान गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै लजिकली भएर चाहिँ हामी अगाडि बढिराखेको अवस्थाहरू छ र हामी चाहिँ अब कम्तीमा पनि यो देशमा एउटा आमूल परिवर्तन गर्नका निमित्त होइन अब भन्ने गरिन्छ यहाँ ठुल्ठुला राजनीतिक दलहरूले चाहिँ अब हिजो 2046 सालको बहुदल पछाडि हिजो होइन 52 सालको सशस्त्र विद्रोह, माओवादीको विद्रोह, हिजो चाहिँ 19 दिने जनआन्दोलनदेखि लिएर हरेक कुराहरू, हरेक आन्दोलनहरू आए भए व्यवस्था परिवर्तनको नाममा, तर कहिल्यै पनि नेपाली जनता र राष्ट्र राष्ट्रियताको निमित्त कहिल्यै पनि यिनीहरूले हितको निम्ति बोलेनन्, बोल्न चाहेनन् पनि र गर्न चाहेनन् पनि। त्यसैले हामी चाहिँ अहिले निरन्तर रूपमा होइन सबै निकायहरूमा स्थानीय तह, जनता, मतदातादेखि लिएर होइन निर्वाचन आयोग लगायत चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ हामीले घचघच्याउने कामहरू चाहिँ अहिलेसम्म गरिराखेको अवस्थाहरू छ र हामी गर्ने नै छौँ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
तपाईँहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि तपाईँहरू जुन विषयलाई लिएर तपाईँहरू यहाँ आइपुग्नु भएको छ, यही कुराहरू बिचमा तपाईँहरूले अवगत पाउनुभयो कि अन्य नयाँ कुराहरू पनि निर्वाचन आयोगबाट तपाईँहरूले के अवगत पाउनुभयो नयाँ कुराहरू?
मोटामोटी नयाँ कुराहरू त अब स्थानीय तहको कुराहरूमा पनि हाम्रो केही छलफलहरू चाहिँ भयो, केही कुराकानीहरू चाहिँ आयो। त अस्ति जुन गत भर्खरै सम्पन्न उपनिर्वाचन प्रदेश र प्रतिनिधिको भयो 2081 साल वैशाख 15 गते, त त्यो सँगसँगै चाहिँ स्थानीय तहको निर्वाचन पनि भइदिएको भए कम्तीमा पनि अब राज्यको ढुकुटीबाट निर्वाचन गर्नुपर्ने हुन्छ र जनताले पनि भोट लगाउने कुरामा फेरि दोहोरो नदोहोरिने गरी त्यसै समयमै सिद्ध्याएको भए हुने थियो, तर आज किन यस्तो भयो भन्ने खालको कुराहरू पनि चलेको थियो छलफलमा। तर यस विषयमा चाहिँ अब केही सरकार, नेपाल सरकारबाट र अब आयोगबाट पनि केही कुराहरू होला, प्राविधिक कुराहरू होला, त्यो विषयमा चाहिँ अब सबै कुरा चाहिँ हामीले अब निर्णय अहिले नै तपाईँहरूसँग यही हो भन्ने यथार्थ कुरा चाहिँ हामीले भन्न सक्दैनौँ भन्ने खालको कुराहरू आयो। ठिकै छ, अब स्थानीय तहको निर्वाचन पनि अब बाँकी नै छ, त्यो पनि करिबन अब एक वर्षभित्रमा सम्पन्न नै हुन्छ होला भन्ने खालको कुराहरू चाहिँ छलफलहरू चाहिँ चलेको थियो।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि अब मलाई चाहिँ एउटा निर्वाचन आयोगमा आए जुन त्यो आएको अवसरमा यहाँहरूले जुन समय दिनुभयो, यहाँहरूको टिभीमा मलाई पनि आफ्नो भनाइहरू भनाइ राख्नका लागि यहाँहरूले अनुरोध गर्नुभयो, समय उपलब्ध गराइदिनु भयो, यसको निमित्त पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त, जय मङ्गोल।